पुरानो करारमा हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्ना मानिसहरूसँग उहाँको शक्तिशाली नाउँद्वारा चाहिँ उहाँले आफ्नो चरित्र, शक्ति र स्वभाव प्रकट गर्नुभएको छ। अनि जब परमेश्वरले आफ्नो नाउँ प्रकट गर्नुहुन्छ, उहाँले वास्तवमा आफैलाई हामीसँग चाहिँ खोल्नुहुन्छ। धेरैजसो विश्वासीले परमेश्वरलाई टाढाको अमूर्त शक्तिको रूपमा लिन्छ, तर बाइबलले हामीलाई देखाउँछ कि परमेश्वर व्यक्तिगत रूपमा पनि चिनिन चाहनुहुन्छ। जब मोशा चाहिँ मिश्र देशमा फारोका चाहिँ गएर बोल्नु पर्ने थियो, तब मोशाले परमेश्वरसँग भने, म कुन नाउँद्वारा जाउँ अनि म के भनौँ त्यहाँनिर गएर? प्रस्थान 3:14 परमेश्वरले मोशालाई भन्नुहुन्छ, म हुँ जो म हुँ, तिमीले इजरायलका मानिसहरूलाई यसो भन्नु, म हुँ द्वारा चाहिँ मलाई पठाउनु भएको हो भन्ने चाहिँ भन भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। आज हामी परमेश्वरका सात शक्तिशालीहरू नाउँ हेर्नेछौँ। हरेक नाउँले हामीलाई सिकाउँछ कि उहाँ कस्तो स्वभावको परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई देखाउँदछ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको नाउँ जति धेरै चिन्छौँ उहाँमाथि हाम्रो भरोसा त्यति नै गहिरो हुन्छ। परमेश्वरको पहिलो शक्तिशाली नाउँ चाहिँ एलोहिम हो। अनि एलोहिमले चाहिँ सृष्टिकर्ता र सर्वशक्तिमान परमेश्वर भनेर चाहिँ बुझाउँदछ। हामीले उत्पत्ति 1:1 हेऱ्यौँ भने त्यहाँनिर आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ लेखिएको छ। एलोहिम शब्दले परमेश्वरको असीम शक्ति र सृष्टिकर्ताको कुरालाई देखाउँदछ। एलोहिम चाहिँ हिब्रू बहुवचन शब्द हो, तर पनि यसले चाहिँ त्रिएक परमेश्वरलाई चाहिँ बुझाउने गर्दछ। उहाँको महानता र त्रिएक स्वभावलाई चाहिँ संकेत गर्दछ। उत्पत्ति 1:3 हेऱ्यौँ भने त्यहाँनिर पृथ्वी चाहिँ त्यहाँनिर आकार बिना शून्य थियो भन्ने कुरा चाहिँ लेखिएको छ। तर परमेश्वरले त्यहाँनिर वचन बोल्नुभयो, उज्यालो होस् भनेर भन्नुभयो, अनि त्यहाँनिर उज्यालो भयो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। अनि परमेश्वर चाहिँ शून्यतालाई चाहिँ अस्तित्वमा ल्याउने परमेश्वर हुनुहुन्छ, भर्ने परमेश्वर हुनुहुन्छ, सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा पनि त्यस्ता थुप्रै खाली ठाउँहरू, शून्यता छन् होला, टुटेको सम्बन्ध छन् होला, बेकामी सपनाहरू छन् होला वा अन्धकार परिस्थितिहरू छन् होला। तर सृष्टिकर्ता एलोहिमसँग हाम्रो शून्यतामा, खालीपनबाट चाहिँ केही नयाँ बनाउने चाहिँ शक्ति छ। अनि एलोहिम नामले चाहिँ अस्तित्व दिनुहुने सृष्टिकर्ता परमेश्वरलाई चाहिँ देखाउँदछ। अनि दोस्रो परमेश्वरको शक्तिशाली नाउँ हो यहोवा यिरे। अनि यहोवा यिरेको अर्थ चाहिँ जुटाउनु हुने परमेश्वर भन्ने अर्थ लाग्दछ। उत्पत्ति 22 अध्यायमा त्यहाँनिर हामीले अब्राहमको जीवनको सबैभन्दा ठुलो परीक्षा त्यहाँनिर भएको हामी देख्दछौँ। परमेश्वरले अब्राहमलाई उसको एकलौटे पुत्र इसहाकलाई बलिदान गर्न चाहिँ आज्ञा दिनुहुन्छ। पक्कै पनि एउटै छोरा बलिदान गर्न कतिपटक चुनौती कुरा हो, तर अब्राहमले यहाँनिर चाहिँ विश्वास साथ परमेश्वरको आज्ञा पालन गर्छ र बलिदानको निम्ति चाहिँ मोरियाको पहाड चढ्न थाल्छ। अनि जब अब्राहमले आफ्नो छोरा इसहाकलाई चाहिँ बलिदान गर्नको निम्ति छोरी उठाउँछ, अनि स्वर्गदूतले त्यहाँनिर चाहिँ त्यसलाई केही पनि हानि नगर, मैले बलिदान जुटाएको छु भनेर चाहिँ त्यहाँनिर भन्नुहुन्छ। अनि यो कुरा हामीले उत्पत्ति 22:14 त्यहाँनिर देख्दछौँ, जहाँनिर अब्राहमले त्यस ठाउँको नाम चाहिँ यहोवा यिरे राखेको चाहिँ हामी पाउँछौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने, विचार गर्यौँ भने परमेश्वर जुटाउने हुने परमेश्वर हुनुहुन्छ, तर हाम्रो योजना अनुसार होइन, तर परमेश्वरको समय अनुसार उहाँले उचित समयमा चाहिँ जुटाउनुहुन्छ। हुनसक्छ अब्राहमले पहाड चढ्दै गर्दाखेरि त्यहाँनिर कुनै पनि कुराहरू देखिएको थिएन, सिर्फ अब मेरो छोरालाई चाहिँ म मार्छु, बलिदान गर्छु भन्ने कुरा चाहिँ देखेको थियो होला। तर परमेश्वरले अब्राहमको निम्ति चाहिँ थुमा जुटाउनु भएको थियो। हाम्रो जीवनमा धेरैचोटि आर्थिक अवस्था, स्वास्थ्य वा सम्बन्धको सङ्कटमा जब हामी पर्छौँ, छटपटिन्छौँ, तब परमेश्वरको एउटा नाउँलाई सम्झिन आवश्यक छ कि उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। किनकि जसरी परमेश्वर अब्राहमभन्दा अगाडि पुगिसकेर त्यहाँनिर अब्राहमको निम्ति चाहिँ थुमा जुटाउनु भएको थियो बलिदानको निम्ति, त्यसरी नै परमेश्वरले आज पनि हाम्रो दैनिक जीवनमा हामीभन्दा अगाडि पुगेर हामीलाई चाहिने थोकहरू, हामीलाई चाहिने कुराहरू चाहिँ उहाँले जुटाउन सक्नुहुन्छ, किनकि परमेश्वर यहोवा यिरे जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि तेस्रो उहाँको शक्तिशाली नाम चाहिँ यहोवा राफा हो। अनि यहोवा राफा नामको अर्थ चाहिँ निको पार्नुहुने परमेश्वर भन्ने चाहिँ लाग्दछ। अनि हामीले त्यहाँनिर प्रस्थान 15 हेऱ्यौँ भने त्यहाँनिर एउटा घटना देख्दछौँ, जब इजरायलीहरू मिश्रबाट उम्केपछि उनीहरू चाहिँ मारा भन्ने ठाउँमा पुग्दछ। अनि इजरायलीहरू चाहिँ 3 दिनसम्म त्यहाँनिर पानी खान पाएका हुँदैनन्, उनीहरूलाई पानी तिर्खा लाग्छ र मारा भन्ने ठाउँमा त्यहाँनिर उनीहरूले पानी पाउँछ। तर त्यहाँको पानी तितो भएको कारणले गर्दाखेरि उनीहरूले त्यहाँको पानी खान सक्दैन। उनीहरू गनगनाउन थाल्छ, उनीहरू भन्न थाल्छ के तपाईँले हामीलाई यहाँनिर मार्न ल्याउनु भएको हो। अनि मोशाले परमेश्वरसँग पुकार गर्छ र परमेश्वरले त्यहाँनिर चाहिँ काठको टुक्रालाई चाहिँ पानीमा हाल्नु भनेर चाहिँ आज्ञा दिनुहुन्छ। र जब मोशाले त्यो काठको टुक्रालाई पानीमा हाल्दछ र त्यो पानी चाहिँ खान सक्ने मिठो पानी चाहिँ हुँदछ। अनि हेर्नुहोस् त, यहाँनिर परमेश्वरले आफूलाई निको पार्नुहुने परमेश्वर भनेर चाहिँ देखाउनु भएको छ। अनि शारीरिक रूपमा मात्र नभएर भावनात्मक र आत्मिक रूपमा पनि परमेश्वर तपाईँ र मलाई चाहिँ निको पार्नुहुने परमेश्वर हो। परमेश्वर हाम्रो शारीरिक रोग, भावनात्मक रोग, मानसिक रोग र सबै प्रकारका चिन्ता, फिक्री, बोझलाई चाहिँ उहाँले निको पार्नुहुन्छ। अनि परमेश्वर हाम्रो जीवनमा भएका तितो अनुभवहरूलाई मिठो बनाउने शक्ति चाहिँ उहाँसँग छ। ती मारा जस्ता तितो ठाउँहरू त्यहाँनिर छन् होला। कतिचोटि हामी बितेको दुःखले गर्दाखेरि हाम्रो मनमा पीडा होला, हामीमा दुःख, धोका, निराशा, विभिन्न प्रकारका रोगहरूमा चाहिँ हामी ग्रसित होला। तर यहाँनिर परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँ यहोवा राफा हुनुहुन्छ। उहाँले हामीलाई तितोपनाबाट निकाल्नुहुन्छ र निको पारिदिनुहुन्छ। अनि पक्कै पनि शैतानले यहाँनिर हाम्रो जीवनलाई चाहिँ अमिलो बनाउन, तितो बनाउँदा चाहिँ कागती फाल्दछ, तर परमेश्वरले त्यही कागतीलाई चाहिँ उहाँले लिएर चाहिँ लेमन सोडा अथवा लेमन जुस चाहिँ बनाइदिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वर तपाईँ र मलाई निको पार्ने, चङ्गाई पार्ने परमेश्वर हुनुहुन्छ। चौथो परमेश्वरको नाम चाहिँ यहोवा निस्सी हो। यस नाउँको अर्थ चाहिँ परमेश्वर मेरो झन्डा हुनुहुन्छ भन्ने हुन्छ। हामीले प्रस्थान 17:15 हेऱ्यौँ भने त्यहाँनिर मोशाले चाहिँ एउटा वेदी बनाउँदछ र त्यहाँनिर चाहिँ यहोवा निस्सी भनेर चाहिँ नाम राख्दछ। अनि यो घटनामा सन्दर्भमा हेऱ्यो भने अमालेकीहरूसँग त्यहाँनिर युद्ध भइरहेको हुन्छ। अनि यहाँनिर जब मोशाले आफ्नो हातलाई चाहिँ माथि उचाली राख्दछ तब इजरायलीहरूले चाहिँ त्यहाँनिर जित्ने गर्दथ्यो। अनि त्यहाँनिर हात थाकेपछि हारुन र हुरले चाहिँ मोशाको हात दुवैतिरबाट चाहिँ समाति चाहिँ उनीहरूले राख्ने गर्थ्यो, ताकि हात नझरोस्, इजरायलीहरू चाहिँ नहारोस्, इजरायलीहरूले चाहिँ विजय पाओस् भनेर मोशाको हातलाई चाहिँ उनीहरूले थामिराख्ने गर्दथे। यो युद्ध चाहिँ मानिसको बलले होइन, परमेश्वरको उपस्थितिले जितिएको युद्ध थियो। त्यसैले त्यहाँ वेदी बनाएर यहोवा निस्सी नाउँ राख्नुको अर्थ चाहिँ परमप्रभु मेरो झन्डा हुनुहुन्छ, परमप्रभु मेरो पक्षमा हुनुहुन्छ भन्ने चाहिँ त्यहाँनिर अर्थ लाग्दछ। झन्डाले युद्धमा चाहिँ सेनालाई एकजुट गराउँछ, कसको पक्षमा युद्ध लड्दैछ भन्ने कुरा पनि देखाउँदछ। पक्कै पनि आज हामीसँग चाहिँ त्यस्ता खालका युद्धहरू होला, लतको युद्ध होला, डरको युद्ध होला, हामीसँग प्रलोभन होला, आत्मिक लडाइँ चाहिँ हामीले लडिरहेको हुन सक्छौँ, तर त्यसमा हामी एक्लै छैनौँ। परमेश्वर तपाईँ र मेरो झन्डा हुनुहुन्छ र उहाँले चारैतिरबाट चाहिँ हाम्रो निम्ति चाहिँ सहायता जुटाउनुहुन्छ। जसरी हारुन र हुरले चाहिँ त्यहाँनिर मोशाको हात थामिराखे, त्यसै गरी हाम्रो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मेरो चाहिँ यहोवा निस्सी परमेश्वर हुनुहुन्छ। अनि अर्को पाँचौँ परमेश्वरको शक्तिशाली नाउँ चाहिँ यहोवा शालोम हो, जसको अर्थ चाहिँ शान्तिको परमेश्वर भन्ने अर्थ लाग्दछ। न्यायकर्ता 6:24 त्यहाँनिर गिदोनले परमप्रभुको निम्ति एउटा वेदी बनाउँछ र त्यसको नाउँ चाहिँ यहोवा शालोम भनेर चाहिँ राख्दछ। गिदोन एक डरछेरुवा व्यक्ति थिए, आफूलाई सबैभन्दा कमजोर र अयोग्य ठान्ने गर्दथे। अनि जब परमेश्वरले गिदोनलाई बोलावट दिनुहुन्छ तब उहाँले भन्नुहुन्छ शक्तिशाली वीर भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ। जब गिदोनले यो कुरालाई सुन्दछ, परमेश्वरको उपस्थितिको अनुभवपछि गिदोनले चाहिँ हृदयमा शान्ति त्यहाँनिर भरिएको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। पक्कै पनि गिदोनको मनमा चाहिँ यी कुराहरूले चाहिँ शान्ति भरिएको हामी देख्दछौँ। शालोम भनेको चाहिँ केवल त्यहाँनिर द्वन्द्वको अभाव मात्र होइन, र यो चाहिँ पूर्णता, स्वास्थ्य र परमेश्वरको आनन्दको चाहिँ अनुभव हो। गिदोनले आफ्नो कमजोरीको बीचमा पनि त्यो शान्ति पाए। जब हाम्रो जीवनमा हलचल, चिन्ता चारैतिर हुन्छ अनि यहोवा शालोम परमेश्वर गर्नुहुन्छ, म छु र म परमेश्वर हुँ। तब यहोवा परमेश्वर भन्नुहुन्छ, म यहोवा शालोम परमेश्वर हुँ। अनि परमेश्वर चाहिँ तपाईँ र मलाई शान्त पार्ने परमेश्वर हुनुहुन्छ, शान्ति दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीलाई आँधीबेरीको बीचमा पनि शान्त पार्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको छैटौँ शक्तिशाली नाम चाहिँ यहोवा रोही हो र यहोवा रोहीको अर्थ चाहिँ परमेश्वर मेरो गोठालो हुनुहुन्छ भन्ने अर्थ लाग्दछ। भजन सङ्ग्रह 23 त्यहाँनिर दाउदले भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अनि परमेश्वर हामीलाई चाहिँ रक्षा गर्ने, सुरक्षा दिने अनि हामीलाई चाहिँ डोराउनु हुने परमेश्वर हुनुहुन्छ। अनि हामीले त्यहाँनिर यूहन्ना 10:11 हेऱ्यौँ भने येशूले आफैलाई त्यहाँनिर म असल गोठालो हुँ भनेर चाहिँ भन्नुभएको छ। अनि त्यस गोठालो जसले चाहिँ आफ्नो भेडाहरूको निम्ति चाहिँ प्राण अर्पण गर्दछ र येशूले आफ्ना मानिसहरूको निम्ति, हाम्रो निम्ति चाहिँ उहाँले क्रुसमा प्राण दिनुभयो। पक्कै पनि भजन सङ्ग्रह 23 दाउदले भने चाहिँ हाम्रो जीवनमा कतिचोटि मृत्युको घाटीमा हामी हिँड्नु परे तापनि परमेश्वर हाम्रो गोठालो चाहिँ हामीसँग हुनुहुन्छ। उहाँको लट्ठी र लौरोले चाहिँ हामीलाई सान्त्वना दिँदछ। अनि पक्कै पनि परमेश्वर हाम्रो चाहिँ यहोवा रोही परमेश्वर हुनुहुन्छ। अनि सातौं शक्तिशाली परमेश्वरको नाम चाहिँ एलशदाई परमेश्वर उहाँ हुनुहुन्छ, जसको अर्थ चाहिँ उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उत्पत्ति 17:1 त्यहाँनिर हेऱ्यो भने जब अब्राहम 79 वर्षको थियो, परमप्रभुको दूत चाहिँ त्यहाँनिर अब्राहमका देखा पर्नुहुन्छ।
र भन्नुहुन्छ, म सर्वशक्तिमान परमेश्वर हो, मेरो सामु हिट र निस्को ठाउँ भनेर परमेश्वरले त्यहाँनिर भन्नुहुन्छ। पक्कै पनि अब्राहम र सारा चाहिँ वृद्ध भइसकेको थियो, सन्तान जन्माउने प्राकृतिक समाप्त चाहिँ उनीहरूमा समाप्त भइसकेको थियो, मानवीय दृष्टिकोणले असम्भव कुरा थियो। तर एलशदाई परमेश्वरले उनीहरूसँग प्रतिज्ञा गर्नुहुन्छ र एक वर्षपछि चाहिँ इसहाकको जन्म त्यहाँनिर हुँदछ। सदाई शब्दले पनि त्यहाँनिर पोषण दिने, निर्माण गर्ने परमेश्वरको रूपमा चाहिँ त्यहाँनिर अर्थ दिन्छ। अनि यो शब्दले चाहिँ परमेश्वर पर्याप्त मायालु परमेश्वर हुनुहुन्छ, उहाँ पोषण गर्नुहुन्छ र सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा चाहिँ एलशदाई शब्दले चाहिँ त्यो अर्थ दिन्छ। तपाईँ मेरो जीवनमा पनि यो असम्भव छैन भन्ने एलशदाई परमेश्वर भन्नुहुन्छ। मानवीय सीमा मेरो सीमा होइन भनेर चाहिँ भन्नुहुन्छ। जहाँ मानिसको क्षमता चाहिँ सकिन्छ त्यहाँबाट एलशदाईको शक्ति चाहिँ सुरु हुँदछ। अनि यहाँनिर यी परमेश्वरको सातवटा शक्तिशाली नाउँहरू चाहिँ इतिहासको पानाहरूमा अथवा बाइबलमा मात्रै सीमित छैन। यी आजको दिन पनि तपाईँ र मेरो जीवनमा उत्तिकै चाहिँ साँचो र सत्य छ। परमेश्वर बदल्नुहुन्न, परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जो अब्राहमको परमेश्वर हुनुहुन्छ, इसहाक, याकुब र मोशाको परमेश्वर उहाँ हुनुहुन्छ र आज पनि उहाँ हाम्रो लागि त्यही परमेश्वर हुनुहुन्छ। आज तपाईँको जीवनमा कुन क्षेत्रमा परमेश्वरलाई नयाँ नाउँले चिन्न चाहनुहुन्छ? के तपाईँलाई जुटाउनुहुने यहोवा परमेश्वर, निको पार्नुहुने उहाँ राफा परमेश्वर, शान्तिको सालोम परमेश्वर तपाईँलाई चाहिएको छ? आजै उहाँको सामु आउनुहोस् र परमेश्वरलाई चाहिँ चिन्नुहोस्। हुन्छ, प्रार्थना गरेर हामी छुट्नेछौँ। प्रिय परमेश्वर पिता, धन्यवाद। आज हामीले तपाईँकै यी सातवटा शक्तिशाली नाउँहरूको बारेमा थाहा गरेका छौँ। तपाईँ एलोहिम परमेश्वर, यहोवा यिरे परमेश्वर, यहोवा राफा परमेश्वर, यहोवा निसी परमेश्वर, यहोवा सालोम परमेश्वर र यहोवा रोही र एलशदाई परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनको खाली ठाउँ, हाम्रो जीवनका आवश्यकता, घाउ, तितोपना, लडाइँ, अशान्ति र असम्भव परिस्थितिहरूमा तपाईँ आफैलाई प्रकट गर्नुभएको होस्। हामी तपाईँमाथि भरोसा गर्दछौँ, येशू ख्रीष्टको नाउँमा, आमेन।